Guys, welcome back to my channel है। सो म चाहिँ अहिले कलङ्कीतिर छु। सो अहिले 2:17 भइरहेको छ। सो म चाहिँ यहाँबाट अब पोखराको लागि निस्केको, लाइक ड्युटीहरू सबै सकाएर। So I'm going Pokhara right now. So यहाँ कलङ्कीबाट पनि निस्केँ। निस्किन चाहिँ म के अरे कामबाट लाइक 10 कति 1:30तिर निस्केको होला, अराउन्ड त्यस्तैतिर। सो घर गएर एन्ड मैले रेनकोट पनि लिएँ, पानी पर्ला पर्ला जस्तो छु। सो त्यही भएर मैले रेनकोट पनि लिएँ। एन्ड अहिले ठ्याक्कै यहाँ जामले गर्दाखेरि हो, नत्र म अघि नै कलङ्की पुगिसक्थेँ। सो अघि भर्खर कलङ्की पुगेर पेट्रोल फिलअप गरेर फुल गरेर म निस्कि पनि सकेँ। सो प्लिज हेर्नुहोस् होला, I'm going Pokhara right now. So त्यही नै हो। So I have a reason म त्यहाँ जानुको पनि, किनभने like in a way I have a two main reason. So first one is मलाई लाइक झ्याउ लागिरहेको थियो, Kathmandu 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 Kathmandu, I'm like really tired, मलाई चाहिँ झ्याउ लागिरहेको थियो। एन्ड अर्को मेन रिजन भनेको चाहिँ एज अ सेम टाइममा मेरो पार्टनरलाई मैले नभेटेको चाहिँ थुप्रो भइसकेको थियो। So I'm going to see her. So म 2 डेजको ट्रिप, 2 नाइट र 1 डे जसरी जान्छु म। सो आज 1 गइहाल्यो, भोलि अब आज राति त्यहाँ बस्छु, भोलि भेट्छु, अनि त्यहाँ भोलि बस्छु, अनि निको पर्सि बिहान 3-4 बजीतिर निस्किहाल्छु, किनभने फेरि ड्युटी छ मेरो। सो त्यो जोइन गर्नुपर्ने छ। सो भोलि चाहिँ छुट्टी छ मेरो, सो त्यही भएर मात्र हो। इफ छुट्टी नभएको भए चाहिँ म जाँदिनँ थिएँ होला। हेर्दैन, यसो नगरिदिनु नि यार। त्यही माथि I have not told anyone है, मैले कसैलाई पनि भनेको छैन म जाँदैछु भनेर। मैले ठुल्याहरूलाई मात्र भनेको छु एन्ड मेरो कोवर्करहरूलाई मात्र। So I have to be very के अरे really careful about this also है, किनभने म जाँदै गर्दाखेरि I have not told anyone अनि अलिकति हुनसक्छ। सो बिस्तारै जान्छु। एन्ड तर म त्यहाँ पुगिसकेपछि चाहिँ I will definitely call them and I will say म पोखरामा छु, सेफली पुगिसकेँ। सो 2 दिन जति म यतै बसेर अनि आउँछु भनेर म क्लियरली त्यहाँ पुगिसकेपछि चाहिँ भन्ने छु, किनभने मेरो मम्मी चाहिँ मोर लाइक त्यो टेन्सन लिनुहुन्छ क्या, एन्ड मलाई चाहिँ खासै त्यो दिइराख्नु मन लाग्दैन। I know even way मैले अहिले नबोलिकन जाँदाखेरि पनि टेन्सन त दिइ नै रहेको छु। तर यसो हो कि अब म यहाँबाट जाने बेला मैले मम्मीलाई भनेँ, मम्मीलाई भनिसकेपछि मम्मीले टेन्सन लिनुहुन्छ क्या, बाटोमा के हो के हो के हो, स्कुटीमा त्यही माथि नजा भन्छ, अनि मलाई चाहिँ बसमा हो अनि स्कुटीमा नजा भन्छ। सो त्यही भएर अनि मैले केही पनि भनिनँ। सो that म ठ्याक्कै त्यहाँ पुगिसकेपछि चाहिँ भन्छु। अनि टक्क पुगेँ म काठमाडौँ, यहाँ पोखरामा छु अहिले, एक दुई दिन एक दिन बस्छु अनि भोलिपल्ट फर्किन्छु भनेर म भन्छु। सो that कि अब रिसाउनु त रिसाउनुहुन्छ, लास्ट टाइम पनि मैले यस्तै गरेको हो, रिसाउनु चाहिँ रिसाउनुहुन्छ, तर एज अ सेम टाइममा अब मम्मी लाइक मेरो मम्मी चाहिँ it's more like in a way बच्चा टाइपको पनि हुनुहुन्छ, अनि एज अ सेम टाइममा मेरो मम्मी जस्तो लाइक कोही पनि हुन्न क्या। सो हिजो पनि आउनु त आएको थिएँ म यतै, लाइक यता हिजो आउनुको मेन कारण चाहिँ मैले मेरो बिल बुक रिन्यू गर्नलाई। सो बिल बुक मेन कारण मैले हिजो रिन्यू गर्नुको कारण पनि म आउट अफ the valley जान्छु भनेरै हो क्या। सो किनभने इफ मैले बिल बुक रिन्यू गरेँ भने त अब चेकिङ भयो भने केही पनि हुँदैन नि त। सो त्यो चाहिँ हो, सो त्यही भएर रिन्यू गरेको। सो I don't know म कहाँ छु भनेर होइन, त्यो चाहिँ मलाई थाहा छैन। तर यो जाम हेरिकन चाहिँ लाइक यो जाम चाहिँ अति नै धेरै छ। ओके, एक्सिडेन्ट भएर रहेछ। ओके, सो म चाहिँ अहिले ट्याक्क यतातिर पुगिसकेँ। I don't know कता हो भनेर। ओइ धुलै धुलो छ त।
तर त्यो मान्छेको चाहिँ ब्याग हेरेर चाहिँ मलाई कस्तो त्यो डर लागिरहेको छ कि त्यो ब्याग झर्छ कि झर्छ कि जस्तो त्यो फिलिङ्स आइरहेछ। सो I hope नझरोस्, किनभने इफ झऱ्यो भने it's going to be really problem. Brother, bag. I want everyone to be safe, eh? Not only me. किनभने every single one should be safe. So risk किन, रिक्सै नलिने, आनन्दसँग जाने, रिक्स नलिने, अरूलाई नि रिक्समा नपार्ने, सो रिल्याक्समा जाने भनेको लाग्यो मेरो चाहिँ। अफ रोड पनि अफ रोडै छ। मलाई त मेरो यार पिच रोड आइदिए हुन्थ्यो मा। मेरो त भ्याउँदैन क्या, मेरो त सस्पेन्सरले नि भ्याउँदैन। म त मेरो मलाई त पिच रोडै राम्रो हो नि स्कुटीमा त। बाइक लिन्छु भनेको नि वर्षौँ वर्ष भइसक्यो स्कुटी। सकेसम्ममा चाहिँ यस्तो चाहिँ नहोस्, किनभने म चाहिँ सक्दिनँ क्या। सक्दिनँ भन्नाले म सक्छु, मजाले सक्छु, तर एट the same टाइममा अलिकति चित्त चाहिँ बुझ्दैन कि। एन्ड अस्ति भर्खर मैले स्कुटी सर्भिसिङ गरेको, सो स्टिल यसले झन् सो गरेको नगरेको टाइपको एउटै जस्तै भएको छ। उता पिच आयो, ओके, सो पिच आयो, अब जाँदैछु। सो म स्पिडमा चाहिँ जाने छैन है, म अहिले क्लियरली भनेको छु, म स्लो नै जानेछु, किनभने मैले मेरो मम्मी बाबालाई भनेको छैन, अनि त्यही भएर। And I don't want any bad thing to happen to anyone, neither me. जे नि अघि आउँदाखेरि एउटा ट्रक पल्टेको देखेँ मैले। सो I don't know कसरी पल्ट्यो कसरी पल्ट्यो यार, इन स्पेस चाहिँ त्यहाँ म चाहिँ अझ पनि कन्फ्युज छु। एन्ड कोही मान्छेलाई चोट लाग्यो कि लागेन त्यो नि थाहा छैन मलाई। So I don't know. Then मेरो सस्पेन्सर अलि राम्रो भइदिएको भए हुन्थ्यो मान्छे। मैले अघि हिमालयनको एउटा त्यो मैले अस्ति नै एकचोटि कुरा गरेको थिएँ नि, द्याट हिमालयनको बाइक लिनु मन थियो, त्यो रोयल इनफिल्डको हिमालयन छ नि, हो त्यो बाइक कस्तो सस्पेन्सर थियो नि, कस्तो आनन्द खालको थियो, कस्तो राम्रो थियो नि। म त I want to buy that, but छैन। तर मलाई चाहिँ पिचमा चाहिँ मेरो one of the like most fearing thing is like त्यो अलिअलि सिटी चाहिँ अब हुन्छ नि, यस्तै यो अलिअलि यो सानो सानो बस्ती हुन्छ नि, त्यो बस्तीमा कोही मान्छेले बाटो क्रस गर्दा र मैले स्पिडमा हुँदाखेरि म वान अफ my like अति यार, किनभने हाइवेमा त मान्छेहरूको एक्सपेक्टेसन त अलिकति मान्छेहरूको कुदाइ नै अलिकति रफ टाइपको हुन्छ क्या। रफ भन्दा पनि it's more like speed हुन्छ, रफ भन्दिनँ। त्यो अलिकति त्यो स्पिड हुँदाखेरि पनि अब कतिचोटि ब्रेक हान्न मिल्दैन क्या, कतिचोटि सकिँदैन। के हो त्यो बाटो हो, म यता आएँ। सो मलाई थाहा भएन, म चाहिँ आएँ। म कसम मलाई त उडा उडै छ हो, त्यहाँ सबैजना पोखरा जान लागेको जस्तो छ यार। म चाहिँ फेरि एक्लै हिँडेँ क्या घरबाट, एन्ड बाटोमै कोही साथी पाइहाल्छ कि भनेर हिँडेको हो। एकजनासँग अघि चाहिँ बोलियो, अघि अरूसँग त बोलेको छैन। सो साथी नपाए नि एउटा लाइक त्यस्तो स्पिडमा नजाओस्, तर एउटा सानो पेस लिएर सबैजनासँगै सेफ पारामा कर्नरिङ गर्दै जान चाहिँ वान अफ my मेरो ड्रिम हो क्या। यी बन्धु मैले त्यो मान्छेलाई चिनेको होस् नचिनेको होस्, it doesn't matter, मेरो स्कुटी भनेर मलाई जज नगरोस्। लाइक त्यो अब कोही कोही त हुन्छ नि त बाइक लिएर हिँड्छ अनि स्कुटी ए छ्या यस्तो स्कुटी लिएर त्यो चाहिँ नगरोस्। टक्कै एउटा सानो पेस्टमा 70-80, म मेरो यति कन्फिडेन्स छु कि मेरो स्कुटीले 90 चाहिँ मजाको स्पिड हान्छ क्या, किनभने मैले 98सम्म हानेको छु नि त, त्यही भएर। तर I believe in my scooty है। मेरो स्कुटी जस्तो इभन दो मलाई चाहिँ स्कुटी भन्ने बित्तिकै मन पर्दैन थियो होइन, तर आफ्टर राइडिङ this one मलाई एन्टोर्क पनि मन पर्दैन, तर after riding this one it's like this is the fame बब्बाल के भनौँ न, यस्तो दामी। I just love this one के, a lot, a lot means a lot. टक्क लाएर बिस्तारै जाने। एन्ड यो स्कुटी मलाई यति मन पर्नुको कारण चाहिँ केही पनि छैन होइन, केही पनि छैन न त त्यस्तो केही पनि, तर राम्रो छ क्या। सो I love that क्या। टक्क लाएर बिस्तारै जाने यत्तिकै। I love this scooty a lot के। तर मैले I love भन्ने बित्तिकै मैले कतिचोटि यो स्कुटीलाई लाइक कति मैले जानी जानी त होइन, तर कतिचोटि एक्सिडेन्ट भएको छ, कति भएको छ, तर he has always protected me क्या। त्यो कुरा चाहिँ लाइक यस्तो राम्रो लाग्छ नि। यसलाई नाम पनि दिनुपर्ने, यत्रो 3 इयर्स भइसक्यो मैले कुदाएको, तर यसको नाम दिएको छैन। यसको नाम दिनुपर्ने, यसको नाम चिन्टु राखिदिनु पर्ला यार। सो जे भए नि this scooter has one of the best thing क्या। हजुरहरूलाई जो पनि स्कुटी लिन लाग्नु भइरहेछ, म चाहिँ यही नै प्रिफर गर्छु है हजुरहरूलाई, किनभने एभ्री सिङ्गल थिङ मलाई स्पिडमा जानु छैन, म 60-70 मस्तोसँग जानेछु, त्यस्तो हतार छैन है, म 50मै भए पनि जानेछु। मलाई चाहिँ स्पिड कुदाएर केही पनि लाग्दैन, म चाहिँ आफूले आफूलाई हेल्थमा प्रायोरिटी गर्ने मान्छे हो। जे नि म लास्ट टाइम यो बाटो चाहिँ आएको थिएँ होइन, I have come this way अगाडि नै धेरैचोटि आएको छु म, धेरैचोटि होइन एकचोटि आएको छु। एन्ड त्यतिखेर नै हो मेरो लाइक एक्सिडेन्ट भएको। So I do remember that one also. तर त्यही like I have to be careful योपालि चाहिँ अलि धेरै नै। अहिले होटेलहरू केही पनि बुक गरेको छैन, सो लाइक अन स्क्रिप्ट के। मैले अस्ति हेरेको, हिजो अस्ति होइन, अस्ति थट आयो कि let's go to Pokhara, then I went के, ल म जान्छु ल भनेर। अनि त्यहाँबाट हिजो अनि त्यहाँबाट I try to search hotel है, तर कुनै पनि लाइक अब मसँग त्यस्तो ठुलो बजेट छैन, सो सानो बजेटमा I try to find है, तर अह पाएन क्या। सो मैले एउटा होटेल चाहिँ देखेको थिएँ, त्यही पनि पाएन। ओके, सो थोरै जाम थियो यहाँ, रोड बनाइरहेको छ नि त, सो त्यही भएर जाम थियो। सो त्यो चाहिँ खुलिसक्यो। सो I think अझ अलि टाढा चाहिँ टाढा नै छ जस्तो छ, किनभने फिलै भइरहेको छैन कि पोखरा जस्तो त्यो फिल नै भएको छैन। सो अलिक टाढा छ जस्तो अझ फिल भइरहेको छ। तर I was planning म 6 बजीसम्म चाहिँ त्यहाँ पुगिहाल्छु कि भनेर सोचिरहेको थिएँ। सो let's see, त्यही नै अहिले पनि एक्सपेक्टेसन त त्यही नै छ, 6 बजी चाहिँ पुग्ने भनेर। एन्ड मलाई थाहा छैन म अहिले कता छु भनेर चाहिँ थाहा छैन मलाई, तर इन वे I think अबको 3-4 घन्टामा चाहिँ आइपुग्छु कि, तर अझ एक्सपेक्टेसन चाहिँ 6 बजी नै पुग्छु भनेर छ मेरो। सो त्यही नै हो। अनि मलाई यति कुरा, अझ यति कुरा त थाहा नै छैन कि म राइट बाटै आइरहेको छु भनेर, अझ कन्फ्युजनमा चाहिँ छु है म। सो अलिकति हाइवे टाइपको जस्तो छ, सो बिस्तारै नै अलिकति उ गर्छौँ। त्यही माथि मलाई यस्तै ठाउँमा हो कि अलिकति चित्त नबुझ्ने चाहिँ, किनभने मान्छेहरू फुत्त आइदिन्छ। अनि ऊ मेरो यहाँ नै टक्क लाएर 50-60 यो एरिया अझ बेसी हो नि यो त, अझ मलाई चाहिँ जहाँसम्म लाग्छ। सो यार यत्रो आइसकेँ म, अझ आइपुगेको छैन। सो I think अझ टाइम लाग्छ जस्तो छ। सो जे नि बिस्तारै नै जानेछु म। इफ यो हुने रहेछ एडभेन्चरवाला, मैले कुरा गरेको थिएँ त त्यही नै रहेछ यो। You guys can C कति धेरै हल्लिरहेको छ भनेर, त्यो स्मुथ होला स्मुथ, तर मेरो त ह्यान्डल नै हल्लिरहेको छ। अझ उतै जस्तो छ यार। पिच नै आओस् कि यार बरु। मेरो त सस्पेन्सन राम्रो छैन नि त मेरो यसको, अनि त्यही भएर मेरो चिन्टुको, मेरो सस्पेन्सन राम्रो छैन मेरो चिन्टुको, अनि मेरो हातहरू पुरै उयो हुन्छ, दुख्छ, त्यही माथि कन्ट्रोल गर्न गाह्रो हुन्छ। बरु पिचै पिच आओस्, आनन्द हुन्छ। You guys can also see है रोड कस्तो मजाको छ। जे भए पनि अब okay, so I was just making sure म अलिकति सेफ होस् भनेर। सो त्यही नै हो, इन अ वे रोड बब्बालै कन्डिसनमा छ। You guys can C है, भर्खरै लाइक लास्ट टाइम म आउँदाखेरि पनि यस्तै नै थियो कि, तर बिचो बिचोमा चाहिँ रोकेको थियो, बन्द गरेको थियो, यताउति थियो। तर look at this, it's really nice, बब्बाल छ रोड चाहिँ। So I need to have a concentration है। मैले अलिकति पनि त्यो चाहिँ गर्नु भएन, त्यही नै I need to have a concentration a lot. तर बब्बालै छ रोड चाहिँ। सो I think मैले अघि नै हेर्दाखेरि 90 किलोमिटर कति कति देखाइरहेको थियो त्यो चोकबाट। सो I think अब म अलिकति छिट्टै पुगि नै हाल्छु। 90 किलोमिटर्स एन्ड सबै यही नै हो क्या पिच। सो I think अलिकति छिटो नै पुग्नेछु म। तर you guys can C है रोड कति स्मुथ छ, कति बब्बाल छ भनेर। नो कम्प्लेन्स or anything यार, कस्तो मजाको के। सो पोखरा पनि पुग्न लागिसकेँ म, बट I'm still confuse कि म पोखरा पुगिसकेपछि कहाँ बस्ने हो भनेर। सो होटेल पनि मैले हेरेको छैन, पोखरा 80 किलोमिटर्स रहेछ। सो 80 किलोमिटर्स भनिसकेपछि I think अबको 1 आवरमा टक्क म पुग्छु, पोखरा पुगिसकेको हुन्छ। सो त्यही नै हो, 1 आवर नि लाग्दैन होला, 41 आवर लाग्छ जे नि पोखरा पुगिसकेको हुन्छु। And you guys can see the view है, भ्यू त के भन्नु, you guys can C, अलिकति देखिरहेको छैन होला, तर रोडको भ्यू हेर्न चाहिँ मिल्यो हजुरहरूले, बब्बालै छ, बब्बाल के सरारारारारारारारा। एट the same टाइममा यो बाटो चाहिँ अलिकति रिस्की पनि हुनसक्छ है, किनभने पछाडिबाट आउँदै गर्दाखेरि फेरि मान्छेहरूले देखेन भने that's going to be really risky है। सो मजा चाहिँ मजा नै छ है, टक्क लाएर उफ बब्बालै छ रोड, बब्बा उफ रोड हेर्नु न त्यहाँ, उफ नाइस यार नाइस। पोखराको मान्छेहरू धनीमनी भएर हो कि क्या हो, रोड पनि बब्बालै छ त। मजाको छ यार रोड। Let's see, ए नजाउँ नजाउँ, let's not do that, अलि बिस्तारै नै जाउँ। मैले सोच्न चाहिँ के सोचिरहेको थिएँ भने अलिकति let's see कतिको चाहिँ स्पिड पुग्छ भनेर सोच्न भन्न लागिरहेको थिएँ, तर let's not do that, किनभने अब अहिले सबभन्दा सुरु सुरुमा मोस्ट फर्स्ट प्राथमिकता भनेको सेफ हुनु हो। आफू सेफ भयो भने अरूलाई बचाउन सकिन्छ। सो त्यही भएर let's not go do any speed है। सो टक्क 60 is best I guess, यतिको बाटोमा टक्क लाएर 60 कुदाउँछु आनन्दसँग बिस्तारै जाने। अझ 40 भनिरहेको रहेछ स्पिड लिमिट त, मैले त अझ बेसी कुदाइरहेको रहेछ। तर रोड चाहिँ बब्बालै छ यार, एम्बुलेन्स जान दिनुपर्छ। उफ रोडै सेक्सी छ क्या, त्यही माथि यस्तरी लोडेड, ओहो बब्बाल यार। कता मुस्ताङतिर गएर होला यार यो ब्रदरहरू। पछाडि पनि अर्को पनि एम्बुलेन्स आउनु भइरहेको रहेछ। यति यसरी चाहिँ नगइदिए हुन्थ्यो, बिस्तारै। म 67को स्पिडमा हिँडिरहेको छु भने त्यो मान्छेले मलाई स्वाइट लिएर जानलाई कतिको स्पिडमा चाहिँ हिँड्यो होला हौ, हिँडेन त 90को स्पिडमा। छिटो गएर के नै गर्ने हो र, बिस्तारै जाने, हतार नगर्ने। 66 किलोमिटर अब बिरौटा टक्क लाएर 66 किलोमिटर, किनभने यो दौरा थकाली भन्ने ठ्याक्कै मैले अघि नै हेरेको थिएँ, नोटिस गरेको थिएँ, 101 किलोमिटर बिरौटा पोखरा भनेर देखाइरहेको थियो। सो अहिले नै फेरि हेरेँ 66 किलोमिटर, यो बिरौटाकै उसको हो त्यो। सो I think त्यही त मैले भनेको थिएँ, के अरे 6:30तिर चाहिँ पुगिसक्छु जस्तो लाग्छ म। इफ रोडहरू सबै यस्तै छ भने चाहिँ म 6:30मा चाहिँ पुग्छु, इफ छैन भने चाहिँ प्रब्लम हुनेछ। तर सकेसम्म स्पिडमा चाहिँ नजाउँ, किनभने यस्तो हुनसक्छ कि। सो त्यही भएर बिस्तारै जाने, हतार नगर्ने, आनन्दसँग, आफू पनि सेफ भइन्छ, आफ्नो परिवारलाई पनि टेन्सन दिँदैन, उहाँहरू पनि सेफ हुन्छ, गाडी केही पनि हुँदैन, आनन्द हुन्छ। सो त्यही नै हो। सो यसरी चाहिँ नआइदिए भए हुन्थ्यो। रङ वे कति अब जे भए पनि पोखरा आइपुग्न लागिसकेँ म एन्ड I'm really excited है। अनेस्टली एक्साइटमेन्टको लेभल नै छुट्टै छ क्या यार। पुग्न लागिसकेँ। ओके, 66 भनिरहेको थियो। I think मैले अब त 2 किलोमिटर जति त ट्राभल गरेँ होला हौ कि के हो। ओके, स्टिल 66 किलोमिटर भनेको ठ्याक्कै मलाई 6:40 या 6:45 या 6:30 त्यतिमा एउटामा चाहिँ म पुगिन्छु नै जस्तो लाग्छ मलाई। So let's go, let's go, let's go. त्यही नै हो यार। Let's keep it like low है। अहिले मेरो उसको लागि पनि अब त्यहाँ गएर चट लाएर बब्बा उफ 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 हो बबाल के बबाल यार। अस्ति लास्ट टाइम आउँदाखेरि चाहिँ मलाई it took me around more than 7 or 8 आवर्समा। म बिहानको 3 बजे हिँडेको घरबाट, म यहाँ आइपुगेँ 11 बजे भनेपछि आफै गर्नुहोस् कि मलाई कति लाग्यो भनेर। तर लुक एट मी, म बिहान 3 अघि दिउँसो बिहान के अरे दिउँसो 3 बजे हिँडेर एन्ड म टक्क 6:30तिर पुग्छु भनेपछि लुक एट लुक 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 कतिको डिफ्रेन्स छ। 3:30 3मा हिँडेको होला लेट्स हो जेन कलङ्कीबाट 3:30मा हिँडेको हो म, 3:30 कि 2:30, 2:30 होला, I don't know है। अहिले एकछिनमा टाइमिङ हेर्नुपर्छ अनि म भनिदिन्छु। सो मैले त्यहाँ मिस गरेँ क्या कति किलोमिटर बाँकी छ भनेर। Excitement level it's in different है, अति नै छ। तर एक्साइटमेन्ट लेभल बढ्दै गर्दाखेरि आफू पनि सेफ हुन चाहिँ नबिर्सिनुहोस्। तर म चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ भनेको मेरो लागि अहिले चाहिँ सेफ हुनु हो क्या। आफूले आफूलाई सेभ गराउनु नै हो। आफू अरूले कसैले सेभ गराइदिएन, आफूले आफूले नै हो सेभ गराउने भनेको। सो बिस्तारै जाने, त्यही माथि कर्नरिङहरू पनि रहेछ। सो आनन्दसँग केही पनि उ नगरिकन बिस्तारै जाने। सो I think अब कति बेर लाग्छ मलाई। सो आज र भोलि चाहिँ म बस्ने नै छु है। सो आज राति भइहाल्यो अनि भोलि दिउँसोभरि बस्छु, राति पनि बस्छु। अनि त्यहाँबाट पर्सि बिहानै फेरि म 3 बजीतिर निस्किन्छु होला। सो प्लान चाहिँ त्यही नै छ मेरो। सो त्यही प्लान अनुसार नै जान्छु, त्यही नै हो। एन्ड ऊ त्यहाँ एयरपोर्ट हो कि के हो, होइन होला, होइन होइन हो कि होइन थाहा भएन, तर लाइटै लाइट छ नि त त्यहाँ, सो त्यही भएर मैले सोधेको मात्र हो। यति ठिकै छ, अब केही छैन। मजा छ यार। Okay, so I'm really sorry है हजुरहरूलाई, लाइक मैले पुरै बाटोमा आएको सबै भिडियोहरू देखाएन। सो मेन रिजन लाइक त्यस्तो केही पनि थिएन है, फेरि बाटो राम्रो थियो सबै, त्यस्तो केही पनि थिएन। अलिकति त्यो हावाले अब यो नाइट भयो, यो अलिअलि अँध्यारो अँध्यारो भएपछि मैले बन्द गरेको नि त, अनि नाइट भाइजरले चाहिँ देखिरहेको थिएन। अनि एट the same टाइममा मलाई कन्सन्ट्रेट गर्न चाहिँ अलिक गाह्रो भइरहेको थियो, अलिकति टाउको दुखिरहेको छ। सो अझै पनि मलाई थाहा छैन म कहाँ बस्ने छु भनेर, मलाई थाहा छैन म कहाँ, मैले केही प्लानै गरेको छैन होइन।
सो एट फर्स्ट म जेन पृथ्वी चोक हो कि समथिङ, त्यो यही नै हो जस्तो मलाई लागिरहेको छ। सो अहिलेलाई I think म टक्क यतैतिर रोकेर I will call सुरु नै सुरुमा ठुल्यालाई, सो that म कता बस्ने हो भनेर फिक्स गर्छु। अनि इफ ठुल्याले
दाइ के छ, होटेलमै हो र?
हजुर
बस्नु पनि पर्ने हो।
ओ यहाँबाट कति टाढा छ तपाईँहरूको होटल?
यहाँबाट जम्मा 2 मिनट हो दादा, तपाईँको राम्रो छ।
त्यो लेक साइडतिर हो र?
होइन, लेक साइड त्यहाँबाट 3 किलोमिटर अगाडि हो। यो चाहिँ ठ्याक्कै हाम्रो यहाँ पछाडि चाहिँ पोखरा बस पार्क भयो, ठ्याक्कै त्यसकै साइडमा छ।
अह अह
राम्रो छ दादा, एड्रेस रुमहरू सबै तातो चिसो पानी छ र मेन भनेको साधनको लागि पार्किङ पनि भित्रै छ कि हजुरको चाहिँ।
ठिक छ, दिनु।
कतिजना हुनुहुन्छ हजुरहरू?
म एक्लै हो।
एक्लै हो?
अँ जस्ट घुम्नको लागि आएको हो म।
के को लागि आउनु भएको हो?
अब सकेसम्म लेक साइडतिर छैन?
लेक साइडतिर नि पाइन्छ पाइन्छ दाइ, अब त्यही त हो नि। अब उतै बस्नु भयो, यहीँबाट चाहिँ स्ट्रेट हो दाइ, 3.5
ठिकै छ, मैले काहीँ पनि पाएन भने म तपाईँकोमै आएँ।
पाइन त पाइन्छ दाइ, ढुक्क हो दादा। आफ्नै साधन छ क्यारे। अब बेलुका यसो कुरो गरेर आउँछ भने यहीँ 3 किलोमिटर हो, जान पाइयो। अब यतै बस्नु भयो भने भोलि बिहान यतैबाट यो सराङकोट सनराइज भ्यूहरू हेर्न जान, अब पोखरा आएपछि त जाने होला, यतैबाट नजिक नै जान मिल्छ। ल दादा, कल गर्नु।
हस् भने सो त्यही नै हो, मैले भर्खरै ऊ पनि गरेँ। सो I don't know, म अझ पनि स्योर छैन कि म कता बस्ने छु के छ भनेर, मैले प्लान नै बनाएको छैन। अब he approach me है, तर एट the same टाइममा चाहिँ ठुल्याले हेरिदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। सो I don't think ठुल्याले हेरिदिएको छ जस्तो चाहिँ मलाई लागेन। मैले भर्खर कल गरेको, फेरि ठुल्यारी चाहिँ अलिकति बिजी बिजी खालको नि हो क्या। सो ठिकै छ, म एकचोटि यहाँ उ गर्नेछु। सो अलिकति भए पनि विश्राम लिनेछु म। सो फर्स्टमा मैले ठुल्यालाई कल गरेको। हेलो,
हेलो,
कहाँ हो तपाईँ?
सिन्धुली।
के अरे म यहाँ पोखरा पुगेँ, अब कहाँ बस्ने भयो?
जाने बेलामा म त कल गर भनेको थिएँ त मैले। अब यो राति त्यो के अरे मान्छे कहाँ छ?
म ठ्याक्कै यो पृथ्वी नारायण चोकमा छु। म यो ठ्याक्कै पृथ्वी नारायण चोकमा छु।
पृथ्वीनारायण चोकमा।
अँ
ल म पक्कै छु तपाईँ।
ल,